अब एक श्रीमद् भागवतको चतुर्थ स्कन्धको 11औं अध्यायको बीचमा राजा परीक्षितलाई सुखदेव बताउनुहुन्छ आचार संहिताको वर्णन। पहिला नम्बरमा आचार संहिता यसरी प्रमाण गरिएको छ। ऋषेश्वर शौनकादि, सबभन्दा पहिला वर्णन विस्तारको लागि प्रमाण गर्दछु। सत्य बोल्नु, दया गर्नु, हाम्रा आचार संहितामा पर्ने सिद्धान्तहरू। सत्य बोल्नु, दया गर्नु, तप गर्नु, शौच गर्नु, युक्तायुक्त विवेक विचार गर्नु, तितिक्षा, समदम अहिंसा, ब्रह्मचर्य दान, स्वाध्याय आर्जन, सन्तोष, भगवानको सेवा, असल कर्म र खराब कर्मको विचार, निष्फल कर्मयोग, मौन व्रत, आत्मविचार, संविभाग, श्रवणम कीर्तनम स्मरणम ईशपाद अर्चनम, नम्रतो दास सखी आत्मसमर्पणम, यति 30 लक्षण हामी आचार संहिताभित्र पर्दछ। यी आचार संहिताको लक्षणहरू हुन्। यी आचार संहिताले के गर्छ? सधैँ सत्काममा लागिसकेपछि नचाहिँदो काममा चित्त बहुत समस्या जान सक्दैन। सधैँ जब असल काम गर्ने व्यक्तिले खराब काम गर्न सक्दैन, खराब काम गरिरहेको व्यक्ति असल काममा आउनै गाह्रो मान्छे, त्यस्तो वातावरण तयारी भएर जान्छ। त्यसै कारणबाट ब्राह्मणले 6 कामको प्रतिपादन, दान दिने, दान लिने, यज्ञ गर्ने, गराउने, पढ्ने र पढाउने। क्षेत्रीहरूको लागि क्षेत्रीयस्य नीतिमा के बताइएको छ भनेर भनेदेखि युद्धोत्साह, युद्धको उत्साह, अनि त्यसपछिबाट पृथ्वीको रक्षा, प्रजा पालन, राष्ट्र उन्नति र समृद्धि, सीमाङ्कनको रक्षा क्षेत्रीको युद्धोत्साह हो। वैश्यको कृषि वाणिज्य गोरक्षा हो, किसान गर्नु, व्यापार गर्नु। शूद्रको स्वामी भक्तिमा चित्त र सुधारको पक्षमा विवेक विचार। यिनै प्रभावबाट ब्राह्मण क्षेत्री वैश्यको उद्धार हुँदै जाने। सबैका लागि शौच, स्वामी सेवा, नमस्कार, सत्यम, बान्धुत्व, भ्रातृत्व, प्रेम, सद्भाव, यी सबैका लागि उत्तिकै लाभदायकका कुरा हुन्। नित्य कर्म नछोड्नु, कर्तव्यमाथिको बोधलाई कहिले पनि टुङ्गोमा राख्नु, भगवानको भजन कीर्तन गर्नु कहिले नभुल्नु। नित्य कर्म नछोड्नु, कर्तव्यमाथिको बोधलाई कहिले पनि टुङ्गोमा राख्नु, भगवानको भजन कीर्तन गर्नु कहिले नभुल्नु, भगवानको भजनमा चित्त लगाएर बस्नु, यही सिद्धान्त हो। भुल्नु हुँदैन, भुल्नु हुँदैन। हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन,
सबले भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, फेरि हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
महाराज परीक्षित यस प्रसंगमा श्रीमद् भागवतको महत्वको बारे प्रकाश पार्दै अब ब्रह्मचर्यको वर्णन विस्तार बताउँछु। ब्रह्मको पूर्ण आचारमा रहनेलाई ब्रह्मचारी पनि भनिन्छ। पूर्ण ब्रह्मको ज्ञानले पूर्ण भएको व्यक्ति पूर्ण ब्रह्मचारी नै रहन्छ। पूर्ण ब्रह्मत्व र स्वामित्वमा रहेको व्यक्ति पूर्ण ब्रह्मचारी नै रहन्छ। ब्रह्म नपाएर खोजमा लागेर त्यो पत्ता लगाउने कोसिस गर्ने पनि ब्रह्मचारी नै रहन्छ। तर ब्रह्मचर्य भन्नासाथ जिन कम्बल बाँसको पनि आश्रय लिएर, जटाजुट बेरिएर, नङकेश पालेर, गुरुको आधार बमोजिम 7 घरबाट 10 घर डुल्ने, 11 घर बिल्कुल नडुल्ने, नियम कानुनभित्र रहने ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै ब्रह्मचर्य रहन सक्छन्। नारी जाति ब्रह्मचर्य रहन सक्छन्। किनभने देख्ने यो ब्रह्मचर्य भनेको सबको अधिकारको प्राप्ति कुरा हो। त्यसभित्रको आचार संहितामा रह्यो भने सबैजना ब्रह्मचर्य हुन सक्छ। यसमा ब्राह्मणै मात्रै ब्रह्मचारी हुने, पुरुषै मात्रै ब्रह्मचारी हुने भन्ने सवाल होइन। सबले हुन सक्ने प्रकारको नीति यस शास्त्रले बताएको छ। त्यो ब्रह्मचार्यको नियम। अर्को कुरा सिद्धिको भजनमा के छ भन्नुहोला भने सिद्धि भनेको कुरो काम सकिनुलाई सिद्धि भनिन्छ। अणिमा महिमा लघिमा आदि गरिएका सारा सिद्धि हुन्छन्। अणुमा ज्यादै नै अणु, अनि त्यसदेखि पछाडिबाट ठूलोमा ज्यादै ठूलो भएको विश्व ब्रह्माण्डको नायक भगवान विराट पनि हो, अणु पनि हो। यसै कारणबाट भित्र पनि सूक्ष्ममा पनि ईश्वरै छ। जब यस किसिमबाट ब्रह्माण्डमा पनि ईश्वरै छ। अब त्यसको बारेमा एउटा डुम्रीको उपमा प्रमाण गरिदिउँ। एउटा डुम्रीको जब दानामा कहीँबाट प्वाल हुँदैन, ठिक त्यो डुम्री पाकिरहेको छ, तर फट्ट फटाएर हेर्नुहोस् त, एउटा भुर्र उडेर जान्छ, एउटा ती मरिरहेको हुन्छ प्राय गरेर। त्यो कहीँबाट पस्ने प्वाल छैन। त्यो बाँच्नेवालालाई कसले बचायो, मर्नेवालालाई कहाँबाट काल छिरेर मराएर गयो त नि फेरि। यसै कारणले कण कणमा अणु अणुमा भगवानको व्यापकता छ, यसको अर्थ है त। त्यसै कारणले सबैमा ईश्वर व्यापकता छ। एउटै मात्रै कुरा हो, देख्नेवालाले देख्छ, नदेख्नेवालाले देख्दैन। जस्तै हामी आफ्नो कुनै किसिमको रोग पत्ता लगाउनु पर्यो भने डाक्टर कहाँ जान्छौँ, तर डाक्टरले चाहिँ यो रोग लागेको हो भनेर पहिचान गर्छ। उसका सूक्ष्म यन्त्रले पहिचान गरिदिन्छ, यो कीटाणु, यो किसिमको कीटाणुलाई यो रोगको लागि यो उपचार गर्नुपर्छ भनेर। तर हामीले पनि त्यही हेर्छौँ, हेर्न त त्यो दूरबीन हेरौँला, तर हामी पत्ता लगाउन सक्दैनौँ, किनभने हामीमा त्यो दृष्टि छैन। त्यस्तै हामी पनि ज्ञानको दृष्टिभित्र बसेर हेरौँ, विश्व ब्रह्माण्ड सारामा ईश्वरको वास छ, अन्यथा हुन सक्दैन। सबै ठाउँमा परमात्माको वास हो, जलमा थलमा यहाँ वहाँ भित्र बाहिर सबै ठाउँमा प्रभुको वास हो। यही कुरालाई मध्यनजर राख्नुहोस्। यसमा जब सिद्धान्तले यही निर्णय गर्छ विश्वभरि नै ईश्वरको वास हो, यो यहाँ वहाँ भन्नै पर्दैन, कसलाई देखाउँ। जडमा पनि छ, जडमा नभए ढुङ्गो पूजा किन गर्ने त नि हामी? माटोमा किन पूजा गर्ने मृतिका बनाएर? पृथ्वीमा पूजा गरिरहेको छ ईश्वर छ भनेर, तत्प्रकार छ भूरसिति भूमि शोधायत भनेर, भूरसी भूमिरसी तिरसी विश्वधाय भुवनस्य धरित्री भनेर। त्यो पृथ्वीलाई के को देवता भनेर पूजा गर्ने त नि? आकाशमा अन्तरिक्ष शान्ति भनेर पूजा गरेको छ, तल पूजा गरेको छ अनन्तेश्वराय नमः भनेर, जलमा वरुण देवता भनेर पूजा गरेको छ, हावामा वायु देवता पूजा गरेको छ। त्यति मात्रै हो र कस्तो दयालु संस्कार छ हाम्रो। संसारमा सबैभन्दा उग्र कुचरो भनेको काग, त्यसलाई पूजा गरेको छ काग तिहार। कुकुर जस्तो नीच योनिमा जन्मिएकोलाई कुकुर पूजा, गाईको पूजा गोरुको पूजा त गरेछ, लो भइहाल्यो। सबै ठाउँमा भगवानको वास, प्रभु नभएको ठाउँ कहाँ छ र महाराज परीक्षित? सबै ठाउँमा व्यापकताले पूर्ण भएको हो भगवानको वास हो। यसै कारणबाट भित्र बाहिर सम्पूर्ण संसारमा भगवान हुनुहुन्छ। त्यसै कारणबाट हामीले राम्रोसँग अध्ययन गर्न सकेमा हामी भित्र अणु अणुमा कण कणमा विश्व ब्रह्माण्डमा सबै ईश्वरको वास हो भनेर यस अध्यायले प्रमाण गर्यो। अब सबभन्दा उत्तम ब्रह्मचारी भनेको त्यो वानप्रस्थापी भनेको के भनेदेखि जब जंगलमा जाने, गिठा भ्याकु र चिउरी खाने, खनेर जोतेको चिज उम्रिएको खाँदै भने नखाने, केवल प्रकृतिको सौन्दर्यबाट तयारी भएको सामग्रीको भोजन गर्ने, त्यो ब्रह्मचारी र वानप्रस्थापी हुन्छ। सन्यास भनेको के? त्यो न्यास भनेको आङ बाँधेर बस्ने, आफ्नो शरीरलाई बाँधेर बस्ने, आफ्नो इन्द्रियलाई कस्ने, मनरूपी लगामले इन्द्रिय रूपी घोडालाई कब्जामा राखेर आशा संग्रह त्यागेर एकान्त जग्गामा हरिहर अर्चनामा चित्तवृत्ति गर्ने सन्यासी हुन्छ। सन्यासीको जब योग हो, योग माने प्लस हो, प्लस माने जोड हो, जोड माने यी जीव र आत्माको सन्धिपत्र हो। त्यसै कारणले योगीलाई अलग भन्छन् भन्दैनन् मागे बेला। अलग भनेको के? यो लोकलाई छोडेर म त परलोक अलग अर्कै लोकमा गएँ भनेर भनेको कतै तोरी माग्छन्, कतै कोदो माग्छन् त्यस्ता।
र त्यसै कारणले चुचुनतिर तोरी माग्छन्। महाराज परीक्षित यही प्रभावबाट अलग संसारबाट अलग भएको यो विश्व ब्रह्माण्ड। राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गरेको छ, विश्व ब्रह्माण्ड सारा भगवानको स्वरूप हो, बाहिर हुन सक्दैन राजा। यसभित्र जलमा थलमा विश्व ब्रह्माण्डमा सारा भगवानको वास हो भनेर राजा परीक्षितलाई आज्ञा गरिबक्सन्छ। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै मनमा, हरे हरे भन न, ओ हरि भन न, छैनन् हरि वनमा भित्रै वन। हरे हरे भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै वन। हरे भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै वन।
हरे हरे छैनन् हरे
सबले हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै वन।
हरे हरे
हरे
हरे
हरे वनमा
हरे
हरे वनमा। महाराज परीक्षितलाई भगवानले विश्व ब्रह्माण्डमा सारा हरिको वास अब गृहस्थी जीवनको वर्णन विस्तार बताउँदै होई बक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको।
जय।